नमस्ते। अहिले चाहिँ बिहानको चाहिँ लगभग 8 बज्यो होइन। अनि उर्मिलाको स्वास्थ्य अवस्था चाहिँ अलिक ठिक छैन, त्यही भएर म चाहिँ ओपिडी लान्छु आज सन्डे भनेर चाहिँ अलिक ठिक भयो भने चाहिँ लान्न भनेर सोचिरहेको थिएँ होइन। तर अवस्था चाहिँ झनै बिग्रेको बिग्रै बिग्रेको बिग्रै भएको भएछ होइन। अनि त्यही भएर अब हामी चाहिँ ओपिडी चेकअपको लागि लान्छु म होइन। उसको डक्टरको पालि पनि छ। अनि फेरि उसको प्रब्लम चाहिँ अर्को के आइदियो भने चाहिँ हात पनि यस्तो कक्रक्क भएर चाहिँ चल्नै छोडे जस्तो भयो भनेर रुन खोज्दैछ होइन। अब के हुन्छ हस्पिटल गएपछि हेरौँ है। अहिले भगवान्लाई हेर्नु भिड, आमामा कति हो मान्छे। ल हेर्नु यहाँ हिँड्ने बाटो छैन, ल यहाँ हिँड्ने बाटो छैन, यस्तो भिड हुन्छ। यो चाहिँ अब पैसा तिर्ने ठाउँ हो यहाँ होइन। उर्मिलालाई चाहिँ मैले चेकअप गर्नलाई भित्र लैदिइसकेँ होइन। अब यो हस्पिटल चाहिँ एकदमै रेस्ट्रिक्टेड एरिया छ, प्रायः जहाँ पाए त्यही क्यामेराहरू युज गर्न पाइदैन होइन। क्यामेरा युज गरिदियो भने ल्याङ ल्याङ गर्छ। अब भित्र चेकअपलाई पठाइदिएको छु, हेरौँ के भन्नुहुन्छ डक्टरले। म पनि अब छिरिहाल्छु भित्रै। उर्मिलाको चाहिँ भित्र चेकअप भइसक्यो होइन। अब म चाहिँ डक्टरले चेकअप दिनुभएको छ, त्यसको बिल तिर्न जाँदैछु। तिर्न गएको यो होइन, यस्तो यस्तो बिरामी होइन, खोक्या पुरै फाङ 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 खोक्या आइया आइया भने मास्क चाहिँ कोही पनि नलाइ हिँड्ने क्या, के भन्ने क्या, आफ्नो एटलिस्ट मास्क त लाएर हिँड्नुपर्छ नि होइन। यत्रो हस्पिटल आउँदा यार केयरलेस क्या, के भन्ने मान्छेहरू पनि यार। थत् यहीँ बस है, मलाई देखिस् भने बोला है भनेको टोलो भएर बसिरहेको रहेछ, के को बोलाउँछ मान्छे यहाँ खोज्दा खोज्दा हैरान भइदिएर। आइज आऊ। यो चाहिँ उर्मिलालाई चाहिँ यहाँ चाहिँ ब्लड गर्नलाई चाहिँ अब भित्र लाँदैछु म होइन। यहाँभित्र पनि लास्टै भिडै होला हुन त, कस्तो छ अब अवस्था ठिकै रहेछ। यहाँ चाहिँ अब ब्लडको ट्युबहरू अनि खकारको बट्टा लिने ठाउँ है, चेकअप गर्नुपर्ने। यहाँ पनि लाइन छ होला, अनि यतिखेर चाहिँ होलै रहेछ। अब यहाँनिर चाहिँ डक्टरले दिनुभएको चेकअपहरूको लागि चाहिँ अब यो ब्लड हामी अहिले नै झिक्न दिन्छौँ, अनि भरे रिपोर्ट आएपछि देखाउनु पर्ला। यहाँ चाहिँ अब एक्सरे गर्ने ठाउँ हो होइन। उर्मिलाले चाहिँ भित्र त्यस्तो हार्ड खालको साह्रो सामानहरू केही पनि छैन नि त, त्यही भएर उसको चाहिँ लुगा खोल्नु पर्दैन होइन। अब यहाँनिर चाहिँ अब एक्सरे गर्ने हो है।
यदि लामो सास तानेर रोक्नु।
भयो। ए रिपोर्टै आउँछ एक घन्टा, हाम्रो भर्ना बस्ने भन्दैछ, भरे दिन आउँदैन भन्न लाग्यो। उर्मिला खत्री बोगटी। अहिले चाहिँ मैले उर्मिलालाई त्यहाँ हस्पिटलमा चेकअप गराएर चाहिँ यहाँ घर लिएर आएको छु होइन। अब अलिअलि खाना खाएर चाहिँ हस्पिटल लिएर गइहाल्ने हो उर्मिलालाई। अब भर्ना हुने नै भएपछि चाहिँ अब सामानहरू सबै प्याक गर्ने, अब सबै इत्यादि सब हाल्नु पऱ्यो नि, के गर्ने अब त्यहाँ अनेक चिज चाहिन्छ होइन, धेरै चिज चाहिने हुन्छ। अनि फेरि घर आउने कुद्ने गर्नुभन्दा सकेसम्म अहिले चाहिँ सबै सामान एकचोटि लानु पायो भने हुन्थ्यो भनेर चाहिँ मैले ट्याक्सी नै मगाएको छु होइन। अब एकछिन हस्पिटल गइराख्ने बानी छ, त्यही भएर हाम्रो चाहिँ एकदमै प्रोफेसनल मोड हुन्छ है। हेर्नु है, ब्ल्याङ्केट यो डस्ना ओछ्याउने भयो होइन, यो सिरानीहरू भयो, यो ब्ल्याङ्केट मेरो लागि होइन, उर्मिलाको लागि ब्ल्याङ्केट खै कता ए भित्र त्यहाँ मैले रेडी गरिदिइसकेँ।
भित्रै छ।
सामानहरू लगभग रेडी हुन आँटे। यसमा अब स्पेसल अरू एक्स्ट्रा औषधिहरू पनि सबै हाल्छु म यसमा, पानी तताउने भाँडादेखि लिएर सबै लानु पऱ्यो नि त चाहिने सामान त होइन। अनि मैले ब्रस मन्जनहरू पनि रेडी गरेको छ है हाम्रो।
होइन।
पऱ्यो नि बाफ लाउने त्यो सबै हाल।
ऊ त आस्था लिनु पनि सक्छ
आस्था लिनु उता ल म ल्याइदिन्छु।
होला नि त।
यो क्यानलाई हाल्न उ गर्न चाहियो नि त, आइभी सेट ठिक्क भयो ल। हस्पिटल गइराख्ने बानी छ, त्यही भएर हाम्रो चाहिँ एकदमै प्रोफेसनल मोड हुन्छ है। हेर्नु है, ब्ल्याङ्केट यो डस्ना ओछ्याउने भयो होइन, यो सिरानीहरू भयो, यो ब्ल्याङ्केट मेरो लागि होइन, उर्मिलाको लागि ब्ल्याङ्केट खै कता ए भित्र त्यहाँ मैले रेडी गरिदिइसकेँ।
भित्रै छ।
सामानहरू लगभग रेडी हुन आँटे। यसमा अब स्पेसल अरू एक्स्ट्रा औषधिहरू पनि सबै हाल्छु म यसमा, पानी तताउने भाँडादेखि लिएर सबै लानु पऱ्यो नि त चाहिने सामान त होइन। अनि मैले ब्रस मन्जनहरू पनि रेडी गरेको छ है हाम्रो।
होइन।
पऱ्यो नि बाफ लाउने त्यो सबै हाल।
ऊ त आस्था लिनु पनि सक्छ
आस्था लिनु उता ल म ल्याइदिन्छु।
होला नि त।
यो क्यानलाई हाल्न उ गर्न चाहियो नि त, आइभी सेट ठिक्क भयो ल। ल मैले चाहिँ जानलाई सामानहरू सब रेडी गरेँ अनि मैले बाहिर त्यहाँ ट्याक्सी बोलाएको छु।
अब यो सबै सामान ओसार्दै गर्छु अनि उर्मिलालाई पनि लान्छु। अनि हस्पिटलमा चाहिँ के हुन्छ भने सानतिनो खर्चै धेरै हुन्छ क्या। जस्तै नर्मल्ली हामी चाहिँ अब देखि याद गर्दैनौँ नि, जस्तै अब त्यहाँ गएपछि अब चियाहरू खाइन्छ होइन, सानतिनो अब खात्र खुत्रुकहरू एक्स्ट्रा चिजहरू घरबाटै लान सकिने चिजहरू चाहिँ त्यहाँ हुन्छ नि त। त्यही भएर मैले चाहिँ हल्का चिनी र चियापत्ती पनि प्याक गरेको छु है, किनभने हामीसित तातो पानी तताउने भाँडा पनि छ नि त होइन। तातो पानी तताउने भाँडा भएपछि किन त्यो चिया खानलाई फोकटा खर्च गर्नु होइन, सकेसम्म खर्च चाहिँ मिनिमाइज गर्नु पऱ्यो भनेर होइन। सकेसम्मको याद भएको चिज चाहिँ लिएर जाने हो होइन। अब अलिअलि बिर्सेछ भने अहिले पछि म फर्केर लिन पनि आइ नै हाल्छु होइन। अब प्रायः चाहिँ अब अघि पछि नर्मली पनि हस्पिटल गइराखेँ नि भएर चाहिँ सकेसम्म चाहिँ मैले याद गरेर नै हाल्न खोजेको छु। अब हेरौँ के हुन्छ, अब भ्याएसम्म चाहिँ हाल्छु म। चाहिँ ट्याक्सी पनि आइसकेको छ, यही हो है, ट्याक्सी नै आइसकेको छ। यो सामानहरू धेरै छ नि त खाद्रो खुद्रो, त्यही भएर मैले बोलाएर चाहिँ यहाँ गेटसम्मै बोलाएको छु। यहाँ भयो भने हाल्न नि मिल्यो। अब उर्मिलाले चाहिँ ट्याक्सीमा हालेर पठाइदिन्छ नि, म चाहिँ मेरो बाइक छ, स्कुटर छ, अनि त्यसमै लिएर जान्छु। त्यहीँ रोकिदिनु दाइ, भयो दाइ, 5 मिनट कुर्नु ल, एकैछिन ल। घरबाट टिचिङ हस्पिटल गएको चाहिँ अघि पछि लगभग त्यही 350-400 जस्तो हुन्थ्यो होइन। आज त फेरि राइडै नभेटिदिएर क्या, खोज्दा पनि कति खोज्दा नि भेटिनँ होइन, बल्ल बल्ल अनि 480 भेटिरहेको क्या। के भन्ने, खोज्या बेला त राइडै भेटिँदैन होइन। अब अहिले अब जसरी नै जानुपर्ने छ, हतार भइसक्यो नि त हामीलाई होइन। जसरी नै अहिले तपाईँको 2:15-20सम्म पुगेर चाहिँ हामीले त्यहाँनिर चाहिँ त्यहाँ फेरि फर्म भर्नुपर्छ क्या, त्यही भएर हो। नत्र भने अब ढिला भयो भने झन् त्यहाँ भर्ना नलिन पनि सक्छ क्या। प्याक हुन्छ नि त यो हस्पिटलमा, अरू हस्पिटल जस्तो प्राइभेटमा जस्तो हुँदैन होइन। अब अर्ध सरकारी हस्पिटल हो होइन, मान्छे पनि धेरै हुन्छ होइन, त्यही भएर अब चाहिँ आइसकेको छ। अब हामीले सामान ल्याएको चाहिँ अब झारेर माथितिर जान्छौँ। पैसा दियो कि हो? ए ल, एक्लै छु, यत्रो सामान र होइन यो ब्याग पनि छ यहाँनिर। अनि उर्मिलालाई लिएर माथि जानुपर्ने छ।
यसो गर न।
हिँड्न सक्छस् त अलिअलि? हिँड्छस् नि? सामान लिएर चाहिँ माथि आइसकेँ म होइन। यहाँनिर त अब जहिले पनि यस्तै भिडै हो होइन। यहाँभित्र गएर चाहिँ डक्टरलाई चाहिँ देखाउनु पर्ने। अब अहिले चाहिँ यहाँ सफा गर्ने टाइम भइरहेको रहेछ होइन। अब त्यहाँ एकछिन सफा गरिसकेपछि चाहिँ जानुपर्छ। बिचरी मेरो बिरामी बुढीलाई हेर्नु न, बस्ने ठाउँ नै नभएर यसरी राखिदिएको छु। के गर्ने अब, यस्तै छ यहाँ हस्पिटलमा है। यो चाहिँ अब डक्टरको स्टेसन हो होइन, यहीँनिरबाटै हो भर्ना गर्ने चाहिँ होइन। अब बेडै छैन भन्दै हुनुहुन्छ होइन, अब के गर्ने होला, मिलाउनु त मिलाएर भर्ना गरिदिन्छ होला। हाम्रो सिस्टरहरू सब चिनेको छु मैले, फकाफकै छु फकाउनुलाई त होइन। अनि हेर्नु न ल, यहाँ प्याक हेर्नु न बेडहरू ल, एउटा ठाउँ खाली छैन ल। आज फेरि डिस्चार्ज पनि छैन अरे भने, पुरै प्याक छ भने हेर्नु न ल। कति हो कति के, आजकल त बिरामीको जनसङ्ख्या नै बढ्या बढे है, बढ्या बढे। हेर्नु न ल, हे भगवान्, यस्तो प्याक भएपछि हुन्छ त हस्पिटलमा। यहाँ क्याबिनमा चाहिँ खाली हुन्छ अरे, अनि हामी कहाँ क्याबिनमा राखेर सक्दै सक्दैनौँ नि भने, खर्च गरेर सकिन्छ त्यो बिरामीलाई क्याबिनमा राखेर। मैले जसरी नै वार्डमै राखिदिनु भनेको छु, रिक्वेस्ट गरेको छु, गर्नु त हेरौँ अब। डक्टरले चाहिँ भर्ना गर्नुपर्छ भनेर बिहान उ गरिदिएको होइन। अब अहिले यहाँ बेडै छैन अरे क्या, त्यस्तो भनेर नि हुन्छ त होइन। अनि म त्यहाँ सिस्टरलाई रिक्वेस्ट गरेको छु, ठाउँ भएन भने अर्को वार्डमा भयो भने पनि हालिदिन्छु भन्दै हुनुहुन्छ होइन। मेरो यस्तो बिरामी त घर लिएर गयो भने त राति नै गाह्रो भइहाल्छ, फेरि इमर्जेन्सी ल्याउनु परिहाल्यो नि होइन। झन् यही त्यही तनाव हो भनेर त डक्टरलाई भेटेर ओपिडीमा भेटेर त र उ गरेर झन् वार्डमा राख्न खोजेको होइन। अब इमर्जेन्सी नै लानु पऱ्यो भने त के मजा आयो त होइन, त्यत्रो डक्टर लाएर भेटेको के भन्ने। अनि यो बिहानको रिपोर्टहरू चाहिँ लगभग रेडी भयो होला अहिले चाहिँ होइन। म चाहिँ यहाँ रिपोर्ट लिन जाँदैछु। अब रिपोर्टहरू पनि कस्तो आएको छ कुनि हेरौँ। यो चाहिँ रिपोर्ट लिने मेसिन हो होइन, यो रिपोर्ट लिने मेसिन हो। अब हाम्रो यो क्युआर हालेर होइन यहाँनिर ट्याक्क गरेर गरेपछि प्रिन्ट लिने गर्नु पऱ्यो होइन त। रिपोर्ट्स are still pending भन्दैछ, रिपोर्ट रेडी नै भएको छैन अरे। अब अहिले रेडी भएपछि फेरि आउनु पर्ला। अब हेरौँ, हेर्नु न कति भिड हुन्छ यतिखेरको टाइममा चाहिँ। आम्मामामा, यस्तै हो यहाँ चाहिँ। यो दिउँसोको टाइम चाहिँ पुरै बजारै लागेको जस्तो हुन्छ, हेर्नु न यहाँनिर।
बिरामीको चाप होइन, कति बढ्ने यो बिरामी पनि हस्पिटलमा पनि। ल यस्तो छ क्या हस्पिटलमा चाहिँ अनेक चिज हुन्छ। अहिले चाहिँ पुरै त्यहाँ चाहिँ झगडा परिरहेको छ, के भएर झगडा पऱ्यो मलाई चाहिँ थाहा छैन होइन। अब हेरेर बस्न भ्याइँदैन, के गर्नु हो। क्यान्टिनबाट चिया ल्याएको, पुरै चिया त दुधै बनाउनु रहेछ भने अब यसलाई हामी चाहिँ होइन आफैले अब हल्का रिमेक गर्छौँ, किनभने मैले चाहिँ यो सब चिजहरू लिएर आएको छु आइटमहरू, अनि हल्का चियापत्ती पनि लिएर आएको छु। अब यो चियापत्ती हाल्ने होइन, अनि रिमेक गर्ने है। ल
हो। तपाईँले बेड पाउनु भएन भने पनि उयो नगरिकन चाहिँ औषधि चाहिँ चलाउनु पर्छ ल। तपाईँको छाती एकदम खराब छ, औषधि चलाउनुहोस्। दुई तिनजना बसेर केही फरक पर्दैन, एउटा कर्नरमा बसेर भए पनि औषधि चलाउनुपर्छ। त्यो ड्युराटाज भन्ने छ, त्यो चाहिँ चलाउनुपर्छ है। पऱ्यो भने त्यहाँ बाफ पनि हुन्छ, ढिलो ढिलो सुस्ती भयो भने के फरक परेन। के अरे ढिलो सुस्ती एडमिसन नै गर्नुभन्दा पनि ऊ चाहिँ औषधि चलाउनु सुरुवात गर्नु पऱ्यो नि है। त्यहाँनिर कहिले काहीँ त्यस्तै हो, कम्प्रोमाइज गर्नुपर्छ कतिपय कुराहरूमा।
कम्प्रोमाइज गर्नै मान्दैन मेरो बिरामी।
होइन, त्यस्तो भनेर हुँदैन। अब मान्छेलाई गाह्रो परिसक्यो भने चाहिँ हेर्नुपर्छ। अक्सिजनको मात्रा पनि कमी
त्यहाँ गयो भने त झन् उल्टै इन्फेक्सन हुन्छ क्या अरू के के।
होइन, हुन्छ हुन त, तर पनि अब उहाँलाई एन्टिबायोटिक स्टार्ट गर्नुपर्ने छ, पोसिबल छैन क्या घरमा अब अहिले खानु भने छाती त्यस्तो खराब छ, त्यही भएर भनेको मैले। उहाँको अक्सिजनको मात्रा अलिअलि कमी नै छ होइन। त्यही भएर चाहिँ त्यसो भयो भने त्यो कुना बसेर भयो भने एउटा बेडमा भयो भने औषधि चाहिँ चलाउँदै गर्नुपर्छ। बेडै पाएन भने चाहिँ अब तपाईँहरूलाई हामी रातिसम्म बेड मिल्यो भने हामी तपाईँलाई गरिहाल्छौँ होइन। नम्बर त्यहाँनिर गर्नुभएको छ। घर चाहिँ नजानु होला है तपाईँले चाहिँ, किन भन्दाखेरि अक्सिजन कमी छ, छाती पनि खराब छ, बाफ चलाएर औषधि चलाउनु पर्ने छ। त्यसैमा।
अन्त बेलुकासम्म के बेड अब यहाँनिर चाहिँ बेड पाइएन होइन। अब सकेसम्म बेडको लागि चाहिँ अघिदेखि ट्राई गरिदिनु भएको हो सिस्टरले पनि डक्टरले पनि, तर अब बेड नपाएको भएर उर्मिलाको चाहिँ इमर्जेन्सीमा गएर भयो नि बस्नै पर्छ अरे होइन भनेर भन्नुभएको छ डक्टरले। त्यही भएर अब म चाहिँ अब उर्मिलालाई इमर्जेन्सी लिएर भए नि जान्छु। अब इमर्जेन्सीमा बसेर फर्दर उपचार गरेर बेड पाएपछि हामी माथि आउनेवाला छौँ। यति भन्दै अब आजको भिडियो चाहिँ यहीँ सिद्धाउँछु म। Thanks for watching. उर्मिलाको स्वास्थ्य लाभको कामना गरिदिनु होला। नमस्ते।